नेल्सन मण्डेलाले म यो गोरा अङ्ग्रेजहरूलाई बोरामा लगेर समुद्रमा फ्याँक्छु मुख बाँधेर भनेर। बाहुन छेत्रीले यहाँ विकास गर्नु भनेको चाहिँ ऊ पतन हुनु हो।
ए महागुरु फाल्गुनन्दलाई मान्नुहुन्न?
अब यो धार्मिक कुरामा गएको जस्तो हुन्छ। किराँत के हो त? लिम्बू भाषाको शब्द हो त, राईको हो त, गुरुङको हो त, नेवार लगभग 10 देखि 15% होला होइन। राजनीति चाहिँ देशको लागि समाजको लागि चाहिँदो रहेछ भन्ने चाहिँ हामीले बनाउनु पर्छ। नेपाललाई विकास गर्नको लागि त भोलि बाहुन छेत्रीको पनि जति मूलवासी हाम्रो योगदान रहन्छ उहाँको पनि त्यति नै रहन्छ। जहिले राजा ढाल्ने, निरङ्कुश शासकहरू ढाल्नेमा त डाक्टर गोपाल गुरुङ जतिको त महत्त्वपूर्ण योगदान यहाँ कसै कुनै पनि पार्टीले गरेको छैन।
जय मंगोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई विभिन्न मिडियामा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, सदा चाहिँ विभिन्न राजनैतिक विषयहरूमा कुराकानी गर्ने क्रममा आज भने हामीले विशेष अतिथि लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। उहाँसँग पनि हामी नेपालमा भइरहेको वर्तमान राजनैतिक परिवेशको विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ धनराजजी।
धन्यवाद। जय मंगोल।
तपाईँ मंगोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको पूर्व अध्यक्ष रहनुभएको छ।
हस् हजुर,
मोरङ जिल्लाले जुन किसिमको पछिल्लो समयमा तीव्रता दिइरहेको छ, यो चाहिँ के विशेष अब आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचन लक्षित कार्यक्रमहरू हो तपाईँहरूको?
हजुर पक्कै पनि यो निर्वाचन लक्षित कार्यक्रम नै हो र त्यसलाई मात्र नभएर मंगोल नेसनल अर्गनाइजेसनले जिल्ला सभा मोरङले निर्वाचनलाई मात्रै नहेरेर योभन्दा अघिल्लो दिनहरूमा पनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मोरङ जिल्लामा चाहिँ एकदम व्यापक बनाउनुपर्छ भनेर चाहिँ हाम्रो कार्यकर्ता साथीहरू हामी सबै लागि परिरहेका थियौँ। र अहिले चाहिँ विशेष यो चुनाव भन्ने एउटा हामीले चाड भन्दै आएका छौँ र यो हाम्रो चाडमा हामी रमाउनुपर्छ, हाम्रो जनताको घर आँगनीमा पुग्नुपर्छ भनेर विशेष अहिले चाहिँ अलिक व्यापक रूपमा भएको थियो।
चुनावलाई तपाईँहरूले चाडको रूपमा लिनुहुन्छ,
हजुर पक्कै पनि
किन चाडको रूपमा लिनुको कारण चाहिँ?
चाडको रूपमा लिनुको कारण चाहिँ हिजो तपाईँहरूलाई एमएनओको इतिहास थाहा छँदैछ। Mongol national organisation founder president doctor Gopal गुरुङज्यूले नेपालका मूलवासी मङ्गोलहरूको निमित्त मंगोल नेसनल अर्गनाइजेसन एउटा यो सङ्गठन घर उहाँले खोलिदिएर जानुभएको छ र उहाँको विशेष मेन मूल उद्देश्य भनेको चाहिँ एउटा कोही पनि मानव जगतमा मानव प्राणीहरू चाहिँ कोही पनि अन्याय, अत्याचार, हिंसामा त्यो अपहेलनामा तिरस्कृत भएर बाँच्नु हुँदैन भन्ने उहाँको मेन मूल उद्देश्य हो होइन। त्यस कारणले गर्दाखेरि नै अब संसारमा विभिन्न किसिमको क्रान्तिहरू भए, परिवर्तन पनि भए होइन। तर अब संसारहरू अहिले आफ्नो देशहरू उपनिवेशबाट आफ्नो राष्ट्र फिर्ता गरिराख्दाखेरि नेपाल चाहिँ अझै पनि यहाँका साम्राज्यवादीहरू हिजो 450-500 वर्ष अघि यहाँ भित्रेर होइन यहाँका मूलवासीहरूलाई दबाइरहेको, अझै शोषण, अन्याय, अत्याचार गरिरहेको कारणले गर्दाखेरि उहाँले चाहिँ के सोच्नुभयो भन्दा कुनै पनि जस्तै प्राणीको आर्य शासकको पनि र हाम्रो मूलवासी मङ्गोलहरूको पनि रगतबाट एक थोपा पनि शरीरबाट एक थोपा रगत पनि चुहिनु हुँदैन भन्ने उद्देश्यले चाहिँ हामीले आफ्नो देश त फिर्ता लिनुपर्छ, मूलवासी मंगोल अधिकारको देश अधिकार सम्पूर्ण कुराहरू त फिर्ता लिनुपर्छ, तर कसरी लिने भन्दाखेरि चाहिँ चुनावद्वारा, वैचारिक क्रान्तिद्वारा होइन। अनि वैचारिक क्रान्तिद्वारा चुनावद्वारा गयौँ भने मात्र हामीले जनतालाई बुझाएर मंगोल दर्शनबारे होइन एकदमै बृहत रूपमा उहाँहरूलाई बुझाएपछि उहाँहरूले चाहिँ भोलि मंगोल नेसनल अर्गनाइजेसनलाई चुनावद्वारा नै जिताएर त्यो राज्य सत्तामा पुर्याउन एउटा हामीले त्यो खालको अभियान चालिरहेको छौँ। त्यस कारणले गर्दा हाम्रो अब हतियारको क्रान्ति नभएपछि हामीले तोडफोड, ढुङ्गा होइन, टायर बन्द, हामीले नेपाल बन्द जस्तो कार्यक्रमहरू नगर्ने भएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ एउटै मात्रै विकल्प माध्यम जे भने पनि चुनावै भएको कारणले गर्दा चाहिँ चुनाव चाहिँ हाम्रो चाँडो चुनावमै हामीले व्यापक हामीले खेल्नुपर्ने रोल, भूमिका, नाचगान गरेर हाम्रो समुदायलाई जगाउनु पर्ने, बुझाउनु पर्ने कुरा चाहिँ सबै चुनावमै हुने भएको कारणले गर्दा चाहिँ चुनावलाई चाहिँ हामीले चाहिँ दुःख कष्ट गर्नुपर्छ भन्दा पनि हर्ष उल्लासका साथ मङ्गोलहरू दिनदिनै बढ्दैछ है, मंगोल अब राज्य सत्ता लिनको लागि तयार छ है भन्ने कुरा चाहिँ चुनाव मार्फत नै हामीले देखाउन सक्ने भएको कारणले गर्दा चुनाव चाहिँ हाम्रो चाड हो भनेर मंगोल।
अब तपाईँले भर्खरै हाम्रो चाहिँ उद्देश्य, हाम्रो लक्ष्य हतियार अथवा बन्द हडतालहरू होइन भनेर भन्नुभयो, तर पछिल्लो समयमा चाहिँ एमएनओले चाहिँ हतियार तालिम दिँदैछ, सैनिक तालिम दिँदैछ भन्ने खालको समाचारहरू आउँदैछन्।
होइन, यो त यस्तो हुन्छ, दुई थरीका कुराहरू हुन्छ होइन। अब तपाईँ हामीले बुझ्नु पर्ने कुरा त अहिले तपाईँले भन्नुभयो हतियारहरू तालिम दिँदैछ भन्ने कुरा त तपाईँसँग त त्यो प्रमाण छैन, तपाईँले पनि देख्नुभएको होइन, होइन
तर प्रमाणसहित प्रमाण छ भनेर चाहिँ त्यो किसिमको अभिव्यक्ति दिएका मान्छेहरू छन्।
होइन, छैन छैन। त्यो अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसनले हिजो डाक्टर गोपाल गुरुङज्यूले हतियार उठाउनु चाहेको भए ऊ जमानामै उहाँले उठाइसक्नुहुन्थ्यो नि त, होइन? उहाँलाई त मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह खोसिँदाखेरि पनि इभन मलाई थाहा भइन्जेलसम्म हामीले 74 सालमा स्थानीय चुनावमा भाले चिन्ह नपाउँदाखेरि हामीले स्वतन्त्रमा, होइन, वैचारिक क्रान्तिद्वारादेखि त्यतिखेर पनि त हामी विद्रोह गर्थ्यौँ होला नि त। मंगोल नेसनल अर्गनाइजेसनलाई चुनाव चिन्हहरू नदिँदाखेरि, हामीलाई एउटा वैचारिक क्रान्तिमा होमिने माध्यमहरू नदिँदाखेरि हामीले त्यतिखेर क्रान्ति गर्थ्यौँ होला नि, हतियार विद्रोह त्यो खालको आवाजहरू हामी जताउँथ्यौँ होला। तर मंगोल नेसनल अर्गनाइजेसनले त्यो कहिले पनि गरेन, होइन? र अहिले सुनिँदै गरेको भन्नेको कुरा त यो हो हरेको कुरा हो, बाहिरी सतहमा आएको कुरा हो, यसमा कुनै पनि तथ्य छैन।
तर फेरि अधिकांशले त्यसैलाई विश्वास गरिरहेको छ कि एमएनओले चाहिँ कोशी प्रदेश टुक्राउँदैछ, पूर्वको राज्यहरू एमएनओले टुक्राउँदैछ, पूर्वको पहाडी राज्यहरूमा पुरा एमएनओले सैनिक तालिम दिइरहेछ भन्ने खालको समाचारहरू आउँछ।
अब यो यस्तो आएको छ एक प्रकारको।
यो चाहिँ
अब अहिले के छ भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले हिजो राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रसँग लड्दै आएको भन्ने कुरा त तपाईँ हामीलाई सर्वविदितै छ। र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँको पुस्तकहरूमा, उहाँले लेख्नुभएको पुस्तकहरूमा सबै मेन्सन गरेर गइसक्नु भएको छ, होइन? हिजो मंगोल नेसनल अर्गनाइजेसनले कस्तो रहस्यमय लडाइँ लड्दैछ भन्दाखेरि हिजो मंगोल नेसनल अर्गनाइजेसनलाई राजा महाराजा यहाँका निरङ्कुश शासकहरूलाई ढाल्नका लागि मंगोल नेसनल अर्गनाइजेसन प्रत्यक्ष रूपमा देखिएन होला, होइन? तर 1972बाट नै गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा, होइन, र साङ्गठनिक रूपमा 1989देखि नै उहाँले बोल्दै आउनुभएको थियो, यो देशमा राजा हुनु हुँदैन, जनताको छोराछोरी प्रधानमन्त्री बन्नुपर्छ, प्रधान सेनापति बन्ने, राष्ट्रपति बन्ने, जनताको छोराछोरी बन्नुपर्छ भनेर उहाँले उठाइराख्नु भएको। राजा ढाल्ने, निरङ्कुश शासकहरू ढाल्नेमा त डाक्टर गोपाल गुरुङ जतिको त महत्त्वपूर्ण योगदान यहाँ कसै कुनै पनि पार्टीले गरेको छैन। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मुख्य शत्रु भनेको चाहिँ अहिले दरबार भएको छ, होइन? अनि दरबारबाट तपाईँले देखिराख्नु भएको छ विभिन्न परिचालित झुन्डहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ पश्चिमाहरूको सङ्गठन हो, क्रिस्चियनहरूको सङ्गठन हो, हतियार तालिम गर्दैछ भन्ने कुरा यो मिथ्या आरोप त उहाँहरूले लगाइराख्नु भएको छ। र मंगोल नेसनल अर्गनाइजेसनलाई भौतिक रूपमा आक्रमण गर्ने भन्ने खालको उहाँहरूले त्यो एक किसिमको के भन्छ धम्की जस्तो, धम्कीपूर्ण भाषामा उहाँहरूले बोलिराख्नु भएको छ।
अभिव्यक्ति, धम्कीपूर्ण अभिव्यक्ति।
किन भन्दाखेरि अब राजाको अन्तिम शेष गिटगिटो मात्रै छ, होइन? त्यसपछि यहाँका या हिन्दू शासकहरूलाई, आर्य शासकहरूलाई, जो राजा बोकेर सबै हिन्दू आर्यहरू राजावादी नै चाहिँ होइन है, कति लोकतन्त्रवादीहरू पनि हुनुहुन्छ, होइन? तर जो फ्रन्टमा देखेर आएको छ, होइन, उहाँहरूलाई चाहिँ अब केही समय मात्रै हो, त्यसपछि चाहिँ राजाको रह भन्दा पनि
भनेपछि राजावादीहरू, अहिलेको राजावादीहरू पनि एमएनओको शत्रु शक्तिहरू हुन् त?
एकदमै एकदम प्रत्यक्ष फ्रन्टमै देखेको अन्य अन्य शक्तिहरू शत्रु भए पनि प्रत्यक्ष रूपमा देखिएको त एकदमै भयानक रूपमा मंगोल नेसनललाई तपाईँले अघि भन्नुभयो हतियारधारीहरूको सङ्गठन हो, हतियार तालिम गर्दैछ भन्ने कुरा त बिना आरोप खोइ त मंगोल नेसनल अर्गनाइजेसनको कुन चाहिँ सदस्यले, कुन ओहदाको, होइन, सङ्गठनको कुन कार्यकर्ताले, कुन नेताले त्यो हतियार तालिम गराउँदैछ, कुन जिल्लामा हुँदैछ, त्यो त प्रुफ आउनु पर्यो नि त, आरोपको भरमा बोलेर भएन नि त। त्यसकारण सिक्किममा, हाम्रो सिक्किममा कुन कार्यकर्ताले गर्दैछ त्यो त भनिहाल्छ नि, तपाईँले दार्जिलिङमा भन्छ, होइन, पश्चिममा हुँदैछ भनेर पनि आएको छ कुराहरू त, होइन?
सिक्किममा हुँदैछ भनेर।
त्यही त मैले भने नि तपाईँलाई, एउटा आधार त चाहियो नि त, यो कार्यकर्ता, होइन, यो स्थानको जिल्लाको हो कि नगर कमिटीको हो कि, होइन, सभाको हो कि, होइन, हाम्रो केन्द्र लेभलको हो कि, त्यो त आउनु पर्यो नि त, प्रमाण देखिनु पर्यो नि त हाम्रो। त्यस कारणले गर्दा उहाँले चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसनको अहिले माहौल आइरहेछ, देशव्यापी रूपमा मंगोल मंगोल भन्ने चाहिँ चर्चा भइराखेको छ। कलाकारदेखि लिएर ग्रास लेभलको मान्छेहरूले मंगोलको भनेको मंगोलाइट भन्ने कुरा संसारमा तीन नस्लको मान्छे भन्ने थाहै नहुने मंगोल, हिजो गोपाल गुरुङले भनेअनुसार मंगोल कुन चरीको नाम हो भन्ने मान्छेहरूले पनि अहिले एटलिस्ट मंगोलियन मंगोल भन्न थालेको कारणले गर्दा यहाँका हिन्दू आर्य शासकहरू र राजावादीहरू त्रसित भएको कारणले गर्दा चाहिँ
लोकतन्त्रवादीहरू, अब हिन्दू बाहुन छेत्री नै भए तिनीहरूकै राजनैतिक पार्टी भए पनि लोकतन्त्रवादीहरूलाई कुन रूपले हेर्छ एमएनओले?
मंगोल नेसनल अर्गनाइजेसनले त यो त मंगोल नेसनल अर्गनाइजेसनको एउटा नीति सिस्टम हामीले नारा जुलुसहरूमा पनि भनिरहेको छौँ नि। मंगोल नेसनल अर्गनाइजेसनको लोकतन्त्रवादी, होइन, जति पनि पार्टी हिन्दू आर्य जेसुकैको होस्, उनीहरूले पनि एउटा मानव भएर बाँच्न चाहन्छ भने, बस्न चाहन्छ भने, होइन, त्यो एउटा मान्छेको दर्जा चाहिँ सबैले पाउनुपर्छ, होइन, अन्याय अत्याचार कसैलाई पनि गरिनुहुन्न भन्ने चाहने त्यो शक्तिहरूलाई त, लोकतन्त्रवादी शक्तिहरूलाई त मंगोल नेसनल अर्गनाइजेसनले मित्र शक्तिको रूपमा हेरिरहेको छ नि, त्यो कुरा त छर्लङ्गै छ।
चाहे त्यो बाहुन छेत्रीकै राजनीतिक दल किन नहोस् र बाहुन छेत्री नै नेता किन नहोस्, तर फेरि बाहुन छेत्री काट्ने मार्ने खेदाउने भन्ने कुराहरू पनि छ भन्छ नि एमएनओमा।
हजुर एकदमै होइन, यो यस्तो हो। अब त्यो एउटा तपाईँ हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो बाहुन छेत्री काट्ने मार्ने कुरा भन्ने कुरा चाहिँ यो मिथ्या आरोप मात्रै हो होइन, यसको कुनै प्रमाण छैन, यसको कुनै एभिडेन्सहरू छैन होइन। मंगोल नेसनल अर्गनाइजेसन, तपाईँले गोपाल गुरुङ founder president Mongol national organisation महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरूमै खोजेर हेर्नुहोस् न, बोलेको कुरा हुँदैन नि त। नेल्सन मण्डेलाले पनि हिजो अङ्ग्रेजहरूले साह्रै गरेपछि अङ्ग्रेजहरूले अन्याय अत्याचार त्यहाँको कालाहरूलाई हुने नहुने सम्पूर्ण काम गरेपछि तपाईँले पुस्तकमै भेट्नुहुन्छ हुन्छ नि त। नेल्सन मण्डेलाले म यो गोरा अङ्ग्रेजहरूलाई बोरामा लगेर समुद्रमा फ्याँक्छु मुख बाँधेर भनेर उहाँले पनि त्यो अभिव्यक्ति दिनुभएको थियो नि त। तर उहाँले आफूले जितिसकेपछि बहुमतले त्यो देश हाँक्न थालिसकेपछि के कालाहरूलाई ए गोराहरूलाई त्यसो गरे त गरेनन्। त्यस कारणले गर्दा बोलेको कुराले हुँदैन नि त। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उहाँको पुस्तकहरूमा नै मेन्सन गरेर गइसक्नु भएको छ नि त। यहाँका 20% हिन्दू आर्य ब्राह्मण छेत्रीलाई पनि मानव भएर बाँच्ने अधिकार चाहिँ दिनुपर्छ है भनेर उहाँले लिखित रूपमा गएको कुरा त हामीले बदल्नै सक्दैनौँ नि। कसैले तपाईँ हाम्रो सङ्गठनमा कसैले व्यक्तिगत रूपमा व्यक्तिगत रिसिबी साधेर बोल्छ भने त्यो उसको व्यक्तिगत कुरा हो। तर मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको त संसारको मानव अधिकारको लागि, मानव अस्तित्वको लागि हो नि त। यो कुरा त बुझ्नु पर्यो नि त
तर फेरि सामाजिक सञ्जालहरूमा चाहिँ एमएनओले एकतर्फी रूपमा बाहुन छेत्री समुदायहरूलाई नै गाली गरिरहेको जस्तो देखिन्छ।
होइन। यो सामाजिक सञ्जालमा त्यस्तो देखियो भन्दा मैले अघि भने नि, दर्शन एउटा भिजनको कुराहरू होइन, लिखित रूपमा डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानु भइसकेको छ होइन, त्यो कुराहरू पनि पाउन। अब तपाईँले अब झट्टै हेर्दा त्यस्तो लाग्ला, अब किनभने अब हिजो खोला नाला, यहाँको वन जङ्गल, यहाँको भूमि होइन, राष्ट्र देशघाती सम्झौताहरू त यहाँका आर्य शासकहरूले गरेका छन्। र त्यो आर्य शासकहरूले चाहिँ यसो यसो गरिराखेको छ है भन्दाखेरि चाहिँ अब त्यो के भन्छ, अब त्यो गल्ती गर्ने एकजना होइन, अनि चोट पाउने अर्कोजना भनेको जस्तो त्यो एक दुईजनामा मुसिएला, त्यो ठुलो कुरा भएन। तर हामीले चाहिँ यहाँका आर्य शासकहरूले जो जसले देश र राष्ट्रघाती सम्झौता गरिरहेछ, भ्रष्टाचारी व्यभिचारी होइन, देशमा हुने नहुने सम्पूर्ण काम त्यो खालको गतिविधि गरिरहेछ, ती शासकहरूलाई मंगोल नेसनल अर्गनाइजेसनले भनेका। तर सोझा साझा निमुखा गरी खानेको लागि होइन नि त त्यो कुरा त।
मानव अधिकारको पक्षमा हुनुहुन्छ तपाईँहरू।
हजुर एकदमै
अब एमएनओले चुनाव जितिसकेपछि नेपालका विशेष गरेर हिन्दू बाहुन छेत्री समुदायहरूको मानव अधिकारको सुनिश्चितताको ग्यारेन्टी लिन्छ?
किन लिन सक्दैन यो त, किनभने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले जुन बोलेको कुराहरू, उहाँले एउटा इमेजिन गरेको कुराहरू, एउटा दूरदर्शी भएर बोल्नुभएको 50 वर्ष अघि अब यस्तो कुरा आउँदैछ है होइन, 20 वर्ष अघि यस्तो हुँदैछ है भन्नेको कुराहरू उहाँले मौखिक बोलेको कुराहरू पनि पुरा भइरहेछ र लिखित रूपमा उहाँले बोलेर जानुभएको कुराहरू पनि पुरा भइसकेको छ। त्यस कारणले गर्दा तपाईँले भन्नुभएको कुरा जुन मंगोल नेसनल अर्गनाइजेसनले भोलि जितेपछि बाहुन छेत्रीको मानव अधिकार के सुनिश्चित हुन्छ होला भन्ने तपाईँको क्वेसन होइन, यो 100% ग्यारेन्टी छ होइन। एक दुईजना शासक ब्राह्मण छेत्रीहरू त्रसित हुनु फाल्टै कुरा हो। किन भन्दाखेरि त अब सोझा सादा गाउँमा घाँस दाउरा काटी गरी खाने आफ्नै सोझा सादाले सिधा रूपमा कमाएको छ होइन, तर यहाँका धेरैभन्दा धेरै ब्राह्मण छेत्रीहरू त धेरै है, थोरै थोरै मात्रै सिधा सादा भनौँ, धेरैभन्दा धेरै चाहिँ अरूलाई लुटेर ठगेर, अघि भने नि सम्पूर्ण कुरा क्या, देशघाती सम्झौता लुटेर देशमा हुने नहुने अन्याय अत्याचार घुसखोरी भ्रष्टाचारी सबै गरेर अगाध सम्पत्ति कुम्लाएर बसेका छन् होइन। अनि त्यो लुटेर खाएको उसले करोडौँ करोडौँ 7 पुस्तासम्म पुग्ने पैसा चाहिँ अब भोलि सबैलाई समाज समानता, भातृत्व, स्वतन्त्रता, एउटा न्यायिक समाज भयो भने त उसले त त्यो खालको सुविधा त पाउँदैन नि त, उसले त राज गर्नु त पाउँदैन नि त, अगाध 7 पुस्ता त जम्मा गर्नु पाउँदैन। उसले पनि दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सरोवर कष्ट गर्नुपर्छ, अरू सब सम्मानमा हुन्छ होइन। त्यस कारणले गर्दा त्यस्ता बाहुन छेत्रीले चाहिँ भ्रम छडिराखेको छ। मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आयो भने, मंगोल नेसनल अर्गनाइजेसनले जित्यो भने हामीलाई खेद्छ भन्ने कुरा चाहिँ त्यस्ता बाहुन छेत्रीहरूले भ्रम छरिरहेछ। तर
उनीहरू सुरक्षित हुनुको लागि।
उनीहरू सुरक्षित हुनको लागि तर मंगोल नेसनल अर्गनाइजेसनले, मैले भने नि अघि, महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमै मेन्सन गरेर गएको कुरा त उहाँको अकाट्य बाणीलाई त हामी कार्यकर्ता, हामीले तल्लो लेभलकोले तोडमोड गर्नु भएन नि त। उहाँ त एउटा किन महामानव भनेर हामीले उहाँलाई पुकारिरहेछौँ, उहाँको त्यसरी नाम जपिरहेछौँ भन्दाखेरि भोलि हामीले एकछिनको लागि मंगोल नेसनल अर्गनाइजेसनले 2/3 बहुमतले जित्यौँ हामीले भोलिको दिनमा होइन, अनि फेरि हामीले बदलाको भावना राखेर हिजो बाहुन छेत्रीले हामीलाई के गरेको थियो हामी पनि अब त्यस्तै गर्छौँ भनेर त्यो खालको भावना, त्यो दानवता भन्छु म, दानवता, मानवता होइन, दानवता भावना राखौँ भने बाहुन छेत्री र हामीमा के फरक? हाम्रो मंगोल भावना, हाम्रो मंगोल हृदय, हामीले मानव अधिकार, मानव अस्तित्वको लागि भन्दै भन्दै संसारको लागि भोलि हाम्रो डाक्टर गोपाल गुरुङलाई एउटा आइडलको रूपमा होइन, महामानवको रूपमा परिचित गराउने हाम्रो अभियान हो नि त होइन। त्यो त उहाँले गरेको त्यो काम कर्तव्य, उहाँले गरेको त्याग छ नि, उहाँले गरेको जुन अहिलेसम्मको त्याग, घर परिवार जवानी नभनी उहाँले एउटा जीवन बलिदान गर्नुभयो यो समाजको लागि, राष्ट्रको लागि र सिङ्गो पृथ्वीको लागि। त्यो गरेको त काम त उहाँले लिखित रूपमा कागजमा कोरेर जानुभएको छ र यसको विरुद्धमा हामीले त्यो काम गतिविधि गरौँ भने त उहाँको यो दर्शन त एकै छाक हुन्छ नि त। त्यस कारणले गर्दा त्यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेता जोसुकै कदापि गर्न सक्दैन।
भनेपछि तपाईँहरू माझमा बदलाको भावना छैन।
हजुर एकदम,
भोलि एमएनओले बहुमत लिएर नेपालको शासन सत्तामा स्थापित भयो भने पनि हिन्दू बाहुन क्षेत्रीहरूमाथि त्यो खालको कुनै किसिमको चाहिँ बदलापूर्ण भावनाहरू, त्यो कार्यहरू हुँदैन एमएनओबाट।
हजुर एकदम एकदम। किन भन्दाखेरि अब संसारको मानव अधिकारवादी देशहरू हेर्नुहोस् होइन, जस्तै अब नेपालको यहाँ हाम्रै राई लिम्बूहरू हिजो भुटानबाट भित्रेका शरणार्थीहरू होइन, त्यसै संसारले गएर राखिराखेको छ नि त, तपाईँलाई थाहा छ नि त होइन, लोकतान्त्रिक मुलुकहरूले उहाँहरूलाई आश्रय दिइराखेको छ होइन। अनि पछिल्लो समय गएर उहाँहरूले देशको लागि ठुल्ठुलो विकासको योजनामा कोही साइन्स हुन्छ, कोही डक्टर फिल्डमा हुन्छ, कोही खेल क्षेत्रमा हुन्छ, उहाँहरूले पनि त देशको लागि ठुलो टेवा गरिरहेको हुन्छ नि त। तर नेपालको बाहुन छेत्रीहरू त आदिवासी हो नि त नेपालको त, उहाँहरू त शरणार्थी पनि होइन, आदिमकालमा आएर बसोबास गरेको कारणले गर्दा हिजो शरणार्थीको रूपमा भित्रेका थिए, तर आदिवासी भइसकेको कारणले गर्दा नेपाललाई विकास गर्नको लागि त भोलि बाहुन छेत्रीको पनि जति मूलवासी हाम्रो योगदान रहन्छ उहाँको पनि त्यति नै रहन्छ। जहिले अहिले सानो उदाहरण दिन चाहे, अहिले क्रिकेटकै खेलमा, क्रिकेट जगतमा म एउटा त्यो फिल्डमा भएको कारणले गर्दा तपाईँले हेर्नुहोस् न, मङ्गोलहरू भन्दा धेरै लगभग उस्तै उस्तैको हाराहारीमा होला होइन, तराईको मूलवासीहरूलाई समेटेर हेर्दाखेरि त्यो फिल्डमा त आर्यहरूले धेरै योगदान दिन सक्छ नि त। देशलाई कुनै पनि थाहा नभएको मान्छेलाई अब हामी सबैलाई राजनीतिक थाहा हुन्छ भन्ने कुरा हुँदैन, तर थाहा नभएको देशले पनि ओहो नेपाल भन्ने पनि देश रहेछ भन्ने कुरा चाहिँ खेल जगतबाट होइन, कलाकारिताबाट, देशको हरेक जुनै क्षेत्रबाट फिल्डबाट पनि चिनाइरहेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि भोलि त्यो खालको हामीले गतिविधि गऱ्यौँ भने त्यो खेद्ने मार्ने काट्ने खालकोतिर गयो भने त देशलाई ठुलो घाटा हो। फेरि हामीले जुन दुःख गरेर त्यो स्टेजमा पुऱ्याएको हुन्छौँ फेरि हामी ब्याकतिर नै जान्छौँ नि त। त्यस कारणले गर्दा आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम त हामी गर्दैनौँ। त्यस कारणले गर्दा हामीले सिङ्गो समाज मानव मुक्तिको लागि भन्ने, अनि मैले अघि भने नि होइन, त्यो दानव प्रवृत्तिको त मंगोल नेसनल अर्गनाइजेसन कदापि गर्न सक्दैन। हामीले यत्रो सहेको छौँ, गाली गलाउज हाम्रो तोडफोड हुँदाखेरि हामी शान्ति चाहन्छौँ है, हामी हत्या हिंसा चाहँदैनौँ है, हाम्रो कार्यालयहरू जलिँदैछ, हाम्रो झन्डाहरू जलिँदैछ होइन, तर हामीले विद्रोहको त्यो मान्छेले तिमीहरू के हेरेर बसेको भन्दाखेरि तिमीहरूले पनि प्रतिकार गर्नु पर्थ्यो भन्दाखेरि पनि हाम्रो यो होइन है, हामी हाम्रो जनतालाई नै एक एकलाई चाहिँ मंगोल दर्शन बुझाएपछि मात्रै हामी सफल हुन्छौँ है। मान्छेले राजनैतिक कुरा बुझ्नुपर्छ। अहिले त अहिलेको केटाकेटी जेन्जी पुस्ताले भनौँ न होइन, I hate politics, politics is a dirty game भन्ने भएको छ होइन। राजनीति चाहिँ देशको लागि समाजको लागि चाहिँदो रहेछ भन्ने चाहिँ हामीले बनाउनुपर्छ। त्यो दर्शन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले दिन्छ। त्यस कारणले गर्दा हामीबाट त्यो दानवीय प्रवृत्तिको काम कदापि हुन सक्दैन
एमएनओले चाहिँ कुनै पनि किसिमको प्रतिकार नगर्दाखेरि त एमएनओसँग त्यो प्रतिकार गर्ने क्षमता नभएर हो अथवा एमएनओसँग त्यो क्षमता नै छैन भन्ने खालको पनि विश्लेषणहरू गर्छ नि मान्छेले।
होइन। त्यो कस्तो हो भने त्यो मूर्ख मान्छेले गर्ने विश्लेषण भन्छु क्या म। एकजनालाई मारेर म मरेर के हुन्छ फाइदा भन्नुहोस् त। हामीले अघि पनि भनेको छु, मैले पुरा त्यहीँ जोडिरहेको छु, मानव समाजको लागि, मानव मुक्तिको लागि, राष्ट्रको लागि, देशको लागि भनेर हामी लागि परिरहेछौँ, हाम्रो अस्तित्वको लागि, भावी सन्ततिको लागि भनेर। क्षमताको कुरा गर्ने भने मैले भने नि गोपाल गुरुङले हिजो माओवादी द्वन्द्वकालीन भन्दा अगाडि नै उहाँले हतियार उठाइदिनुहुन्थ्यो नि। हतियार उठाउन चाहेको भए किन र तपाईँलाई एकछिनको लागि तपाईँ पत्रकार हो, तपाईँसँग मैले विद्रोह गर्नु पर्यो भने तपाईँले एक मुक्का हान्दाखेरि मैले सही दिएँ भने एकछिनको लागि, त्यो उदाहरण मात्रै दिन चाहेको है मैले, बुद्धले को एउटा दर्शन अनुसार चाहिँ होइन। अब तपाईँमा कुनै हाना डिस्कस भएर तपाईँमा त्यो खालको भयो भने विद्रोह गर्नु पर्यो भने तपाईँले एक हात हान्दाखेरि मैले पनि एक फर्काएँ भने त्यहाँ विद्रोह भइगयो नि त होइन। त्यस कारणले गर्दाखेरि तर अब यो चाहिँ व्यक्तिलाई नहाने पनि सङ्गठनलाई गरेको छ। अब सङ्गठनलाई त्यो अस्ति पनि हामीले भनिसकेको छौँ, उहाँहरूले गरेको त्यो एउटा, उहाँले त जिन्दगीभर त्यो उहाँले भोलि मंगोल नेसनल अर्गनाइजेसन सफल भएर जाँदाखेरि त त्यो विद्रोह गर्ने मान्छेले त आफ्नो अनुहार त त्यो एउटा पशुको जति पनि उहाँले त्यो फिल गर्दैन क्या, त्यतिको पाउँदैन। त्यस
अब एमएनओ समानता स्वतन्त्रता भातृत्वको पक्षमा छ। एमएनओले चुनाव जितेर गए पनि यहाँ आर्य शासकहरूले हामीमाथि हाम्रो समुदायमाथि गरेको कुनै पनि कुराको हामी बदलाको भाव राख्दैनौँ भनेर भन्नुभयो। तर फेरि अब हामी मंगोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भनेर नारा लाउनुहुन्छ। यो नाराले त फेरि आन्तरिक द्वन्द्व अथवा गृहयुद्ध, जातीय द्वन्द्वको एउटा बीजारोपण गर्ने काम गरेन र?
हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ भन्ने कुरा चाहिँ अब हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै तयार गर्नुभएको यो एउटा नारा हो होइन। यो झट्ट सुन्दा तपाईँ हामीलाई किन हिन्दूलाई हिन्दू भन्न दिनु हुँदैन र? तिमीहरू मंगोल चुप लागेर बस्न, तिमीहरू सबै धर्मलाई समानता भातृत्व भन्छौ, धर्मनिरपेक्ष भन्छौ, फेरि हिन्दूलाई किन विद्रोह गर्छौ? किनकि तिमीहरू क्रिस्चियन हो भन्ने आरोप तपाईँको होइन, यो आइ पनि राखेको छ, सतहमा देखिएको पनि छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि हिन्दूलाई किन प्रहार हुँदैछ, हिन्दूलाई चाहिँ किन हामी हिन्दू चाड मान्दैनौँ भनिँदैछ भन्दाखेरि चाहिँ हिन्दू चाहिँ एउटा धर्म होइन। 2008मा इन्डियाको सुप्रिम कोर्टले पनि Hindu is not religion, it is only Hinduism भनेर भनिसकेको छ नि त होइन। यो एउटा हिन्दूवाद मात्र हो, हिन्दू धर्म होइन भनेर कपोकल्पित हो क्या, भ्रमित। हिजो बाहुन छेत्री 1495मा नेपालभित्र आउँदाखेरि यो हिजो इन्डियाबाट नै हिन्दू सिन्धु घाटीको सभ्यतालाई नष्ट गर्दै यो इतिहास त अब लामो छ नालीबेली होइन। इन्डियाबाट नै यिनीहरूले जहाँ जाति वर्णाश्रम व्यवस्था भन्छ नि, कामी, दमाई, सार्की, च्यामे, पोडे, लिम्बू, राई होइन, ठुलो जात सानो जात, पानी चल्ने नचल्ने भन्ने कुरा नै सम्पूर्ण कुरा चाहिँ यो कपोकल्पित हिन्दूवादद्वारा आएको छ, यो हिन्दू धर्मद्वारा आएको छ होइन। यो धर्म के भन्नु, धर्म होइन, त्यो हिन्दूवाद हो। धर्म हुनुको लागि चाहिँ कुनै पनि एउटा दार्शनिक व्यक्तिले प्रतिपादन गरेको साइन्टिफिक रिजन सहितको कुरा हुन्छ। तर हिन्दूवादमा के छ, अब यो सबैले भनिरहेको हो होइन, ढुङ्गालाई दुध मान्छेलाई मुत होइन, ढुङ्गालाई दुध खुवाउँछ मान्छेलाई मुत खुवाउँछ। यस्तो कपोकल्पित धर्म छ कि बाहुन छेत्री चाहिँ जातैले सर्वश्रेष्ठ र त्यसपछि अरू जन्मेको चाहिँ वैश्य, शूद्र, कामी, दमाई भनेर तपाईँ हामीलाई चाहिँ एउटा कुकुर बिरालोको दर्जा, पशु प्राणीको दर्जामा राखेको छ। त्यस कारणले गर्दा मात्रै हिन्दूलाई चाहिँ हिन्दू फेरि किन गर्यो भन्दाखेरि यहाँका मूलवासी मंगोलहरू हिजो यो देशमा हिन्दू हुनुभन्दा अगाडि कोही प्रकृति पूजक थिए, कोही बौद्ध धर्मावलम्बी थिए होइन। र हिजो विभिन्न जात जातिको नाममा चाहिँ हिजो हाम्रो राजा महाराजाहरू चाहिँ सम्पूर्ण हाम्रो राजा महाराजालाई चाहिँ मारिसकेपछि चाहिँ यिनीहरूले जबरजस्ती हिन्दूवाद लादेको कारणले गर्दा अहिले कालान्तरमा यो 2-3 पुस्ता यसरी 4-5 पुस्ता बित्दै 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 जाँदाखेरि चाहिँ हाम्रो बाउ बाजेले अँगालेर लिएको आएको कुरा हामीले त्यसरी मानेको भन्ने कारणले, एउटा अन्धविश्वासको कारणले गर्दा मानिरहेको कारणले गर्दा चाहिँ त्यो अन्धकारमा रहेको अचेतन अवस्थामा रहेको समुदायलाई चाहिँ जगाउनुको लागि पनि हामीले त्यो नारा छेड्नै पर्ने हुन्छ। यसलाई चाहिँ हामीले नष्टै गर्नुपर्ने हुन्छ। जबसम्म संसारबाट यो हिन्दूवाद खतम हुँदैन, जुन जुन देशमा हिन्दूवादको अवशेष रहन्छ त्यो त्यो देशमा अशान्ति भइरहेको छ। इन्डियामा होस्, चाहे नेपालमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे बङ्गलादेशमा होस्
अब जस्तो हिन्दूहरूले चाहिँ अब त्यसको फेरि विद्रोह स्वरूप गृहयुद्ध सुरु गर्यो भने त देशमा अशान्ति मचिन्छ नि।
होइन, त्यो गर्नै सक्दैन। किनभने त्यो एउटा गृहयुद्ध गर्नका लागि एउटा साथ समर्थन पनि चाहिन्छ क्या। हिजोको दिनमा हिन्दूको लागि मान्नेहरू धेरै थिए होला, हिजो राई, लिम्बू, गुरुङ, मगरहरूले पनि धेरैले हिन्दू मानेका थिए। तर वास्तवमा बुझ्दै जाँदाखेरि साँच्ची नै हिन्दूमा त सबै कपोकल्पित रहेछ, भ्रमित कुरा रहेछ। मनुस्मृति अनुसार चाहिँ यहाँ जात जातिमा विभाजन गरिरहेको रहेछ, मान्छे मान्छेमा विभाजित गरेको रहेछ, लडाउने मराउने सबै हिन्दू रहेछ। र बाहुन आर्य शासकहरूले चाहिँ आफूलाई सर्वश्रेष्ठ राखेर उच्च दर्जामा राखेर अरूलाई चाहिँ मान्छे नगरेको अवस्था रहेछ यहाँ चाहिँ भन्ने कुरा बुझेपछि त हिजो यहाँ 81% हिन्दू भन्नेहरू कहाँ 81% हिन्दू छ त यहाँ? अहिले नाममा त तथ्याङ्क अहिले गणना गर्नुपर्ने कहाँ 81% निस्किन्छ अहिले यहाँ?
कति निस्केला त?
एकदमै राम्रो तरिकाले होइन साँच्ची नै गणना गर्ने हो भने यो नेपालमा अनेस्ट भन्नु पर्दाखेरि यहाँका मूलवासी मंगोलहरूलाई चाहिँ हिजो मगरहरूलाई, गुरुङ, तामाङहरूलाई चाहिँ होइन क्षेत्रीकरण गरिएको छ नि त। त्यसलाई पनि यसो कटाएर हेर्ने भन्यो भने आर्य शासकहरूलाई मात्र मोटामोटी क्यालकुलेट गर्नु हो भने उनीहरूलाई डोमिनेट नगरिकन तथ्याङ्क अनुसार चाहिँ साइन्टिफिक रिजन अनुसार चाहिँ उनीहरूलाई गर्ने हो भने लगभग 10 देखि 15% होला होइन। अनि उनीहरूले चाहिँ अहिले यहाँ 93-80% उनीहरूले चाहिँ डाटा तयार गरेको छ। त्यो भनेको फेक डाटा हो, तपाईँ हामीले देखिसकेको छौँ। हिजोको दिनमा हाम्रो बाबा आमा पढे नलेखेको धर्म कुन हिन्दू लेखिदिउँ, पेन्सिल लिएर बौद्ध लेखेको ठाउँमा मेटाएर भए पनि हिन्दू लेखेको त हाम्रै घर आँगनमा हामीले देखेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ
भनेपछि हिन्दूले नेपालमा गृहयुद्ध सुरु गर्न सक्दैन?
कुनै पनि हालतमा सक्दैन हिन्दूले गृहयुद्ध गर्न, ठोक्काइदिन सक्छ।
यसमा के तपाईँ ठोकाइदिनुहुन्छ?
एक दुई ठाउँ यसो एक दुई जिल्ला यसो त्यो तोडफोड कुटमार काटमार एक दुई जिल्ला गर्ला कि कुनै पनि हालत, किनभने मूलबासी मंगोल हामी 80% छौँ नि त। अहिले हाम्रो एक प्रकार
तर 80%मा पनि त फेरि मूलवासी मङ्गोलहरू पनि हिन्दूमाथि आस्था राख्नेहरू छन् त फेरि।
त्यही कुरामा भन्दैछु, 80% छौँ, हाम्रो कति जनजातिहरू पनि छ होइन यहाँ। मतलब भन्नु खोजेको यो विचार नमिलेको अवस्था छ नि त। कोही तामाङ, कोचे, मेचे, दिमाल, हामी विभिन्न जात जातिका छौँ। तर अहिले हाम्रो समुदायले पनि के भन्न थालेको छ भन्दाखेरि हामीले सबैको धर्मलाई चाहिँ हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ, सबैलाई स्वीकार्नुपर्छ, सबैको धर्मलाई धर्मनिरपेक्ष ठिक छ भन्ने कुरामा सबै आइसकेका छन्।
रेस्पेक्ट गर्नुपर्छ।
र यहाँका तर केही क्रूर शासकहरू मात्रै चाहिँ हिन्दू लाद्नु पायो भने अरू सबै धर्मलाई वञ्चित गर्न सकिन्छ होइन। अब क्रिस्चियनलाई त एउटा देख्नै नसक्ने होइन, बौद्धलाई त प्रत्यक्ष रूपमा उनीहरूले हिजो बौद्धको सम्पूर्ण कुरा अहिले चोरेर बौद्धको मूर्तिहरू, बौद्ध विहारहरू सबै हिन्दूकृत गरेको भन्ने कुरा त इन्डियाको विभिन्न टेलिभिजन नाले साइन्टिफिक रिजन सहित उनीहरूले प्रुभ गरेर देखाइसकेको छ नि त। हिन्दू नाङ्गिसकेको अवस्था छ क्या। यो एउटा मर्ने बेलाको अन्तिम त्यो के भन्छ, सबैले भन्छ नि, मर्ने बेलामा चाहिँ दियो एकचोटि झप्पै ठुलो बल्छ, त्यसपछि निप्छ भनेको जस्तो अन्तिम शेष हो, त्यसपछि हिन्दू खत्तम। हिन्दूको र लिनु पनि लजाउने मान्छेहरू।
भनेपछि नेपालमा पनि हिन्दूले बौद्धमाथि अतिक्रमण गरेको छ।
बौद्धमाथि त सबैभन्दा कुनै धर्म, अब जस्तै हामीले पाकिस्तान र इन्डियाको लडाइँ हामीले हिजोको त्यो देश टुक्रिएको नै धर्मको नामले होइन, मुसलमान र हिन्दूको कारणले गर्दै भन्ने कुराहरू छ होइन, साइन्टिफिक रिजनहरू छ त्यहाँ। तर नेपालमा चाहिँ सबैभन्दा बढी अन्याय अत्याचार कसै धर्मलाई गरेको छ भने बुद्धलाई नै हो।
तर धार्मिक सहिष्णुता थियो नि त नेपालमा।
धार्मिक सहिष्णुता त नाम मात्रको हो होइन, धार्मिक सहिष्णुता त नाम मात्र हो। किनभने यहाँ तपाईँ हामीले हिजो नेपालको लोगोमा पनि देख्न सक्छौँ होइन, बुद्धको त्योलाई टेकेर नै त्यहाँ हिन्दूको मन्दिर चुचोमा राखेको देख्न सकिन्छ नि होइन। हिजो धार्मिक सहिष्णुताको नाममा यस्तो यस्तो गतिविधि गरेको
भनेपछि त्यो चाहिँ के त बुद्धमाथिको अतिक्रमण?
अतिक्रमणै त हो नि, त्यो अतिक्रमणै हो नि त। अनि यतिसम्म गरेको छ कि तपाईँले हिजो हिन्दू राष्ट्र हिन्दू राज्य हुँदाखेरि त कहाँ नेपालमा तपाईँले यसरी हामी खुलेआममा बुद्धको बारेमा, बुद्धको दर्शनको बारेमा
तर फेरि धनराजजी तपाईँ बोल्दै गर्नुहुँदा भए पनि एकछिन मैले रोकेँ तपाईँलाई। जस्तो जसले नेपालमा राजतन्त्र अथवा हिन्दू राष्ट्रको आवाज उठाइरहँदाखेरि चाहिँ उनीहरूले फेरि के अरे बुद्धिस्ट र किराँत सहितको वैदिक सनातनी हिन्दू राष्ट्र भनेर कुरा उठाइरहेको छ नि त। त्यसमा बुद्धिस्टलाई पनि समेटिएको छ र किराँतलाई पनि समेटिएको छ।
त्यो त देखाउने दाँत र चपाउने दाँत अलग अलग हुन्छ कि। किन भन्दाखेरि अब उनीहरूले यो देशमा बुद्धलाई अगाडि नसारी संसारको जोसुकै होस्, अब मानवता र मानव अधिकार मानव अस्तित्वभन्दा पर नजाने रहेछ क्या। र सबैभन्दा अन्तिममा हामीले जति अस्तित्व मानव अधिकार भने पनि मानवतामा पुग्ने रहेछ क्या कुरा चाहिँ लास्टमा गएर बुद्धको दर्शनमा नै टुङ्गिने रहेछ क्या। अनि बुद्धलाई अगाडि नसारी, बुद्धलाई टेवा नताकी, किराँत त नाम मात्रैको हो, अङ्कुश लगाएको हो। किराँतमा त कुनै तपाईँले डिबेट गर्नुहुन्छ भने अब यहाँ किराँत दाजुभाइहरू मसँग अब एकदम रुष्ट भएर आउँछन्, यो मैले यो अभिव्यक्ति, म किराँत होइन, होइन म किराँत होइन, म किराँत,
तपाईँ पनि त किराँत हुनुहुन्छ नि त, लिम्बूको छ। तपाईँ चाहिँ किन किराँत होइन त? राज्यले तपाईँहरूको समुदायलाई किराँत धर्मावलम्बी, किराँत सभ्यता, किराँत इतिहास, किराँत संस्कृति भएको समुदाय हो भनेर चाहिँ सुरक्षित गरेको छ।
अब म किन किराँत होइन भन्दाखेरि अघि तपाईँको कुरा यहाँ ठ्याक्कै जोड्न चाहेँ होइन। जति पनि यो हिन्दूवाद भने नि मैले अघि, हिन्दू धर्म होइन हिन्दूवाद, यो हिन्दूवादमा चाहिँ यस्तो यस्तो कुराहरू छ कि यहाँको सम्पूर्ण असली कुराहरू, यहाँको मूलबासी मङ्गोलको असली कुराहरूलाई चाहिँ लुकाएर सम्पूर्ण कपोकल्पित कुराहरूलाई चाहिँ तपाईँ हामीलाई चाहिँ नामहरू पदहरू दिएर हामीलाई चाहिँ अपनत्व जस्तो लाग्ने नामाकरण गरिदिएर होइन, त्यो नामहरू दिएर चाहिँ तपाईँ हामीलाई चाहिँ त्यही जङ्गली भुस्तिग्रे का पाखे खर्पने हिजो 200 वर्ष अघि राममणि दीक्षितले लेखिदिएको कविता भलो कुराको नमुना अनुसार नै यो देश जङ्गली भुस्तिग्रे का पाखे खर्पनेहरूको हो, यसलाई यसै गरी राखिदेऊ भगवान्, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुल्नु, हुली चुन्नु मतवाली कबै नहुल्नु भनेर लेखिदिएको कविता शैली रूपी शैली अनुसार नै तपाईँ हामीलाई कहिले किराँत भनिदिएको छ, कहिले तपाईँ हामीलाई कहिले आदिवासी भनिदिएको छ, तपाईँ हामीलाई कहिले जनजाति भनिदिएको छ होइन। त्यही शब्दरूपी जालमा परेर चाहिँ तपाईँ हामी लडिरहेको छौँ, मरिरहेको छौँ।
भनेपछि किराँत पनि षड्यन्त्र हो त?
एकदमै शब्दरूपी जाल। किराँत के हो त? लिम्बू भाषाको शब्द हो त, राईको हो त, गुरुङको हो त, नेवारको हो त? होइन।
कसको चाहिँ शब्द हो त यो?
किराँत यही बाहुन छेत्री आर्यको शब्दहरू हो होइन। उनीहरूको
तर फेरि किराँत इतिहास, किराँत कालखण्डको इतिहासहरू पनि छ भन्छ नि त नेपालमा। लिम्बू शासकहरूले शासक गरेको, किराँत शासकहरू थियो भन्छ।
किराँत खण्ड काल यो जति पनि वन कपोकल्पित कुराहरू हुँदो रहेछ नि होइन। यो तपाईँले 5000 भन्छ, कसैले किराँतको इतिहास 1100 वर्ष भन्छ होइन, कसैले 15,000 भन्छ होइन।
यो एउटा सत्य तथ्य कुरा चाहिँ, फ्याक्ट कुरा चाहिँ अहिलेसम्म भेटाउन सकेको छैन क्या। किराँत के भन्छ सुन्नु न, आफै विवादित छ क्या।
के भन्छ?
कसैले किराँत धर्म हो भन्छ, कसैले सभ्यता हो भन्छ होइन, कसैले किराँत हामी जाति हौँ भन्छ होइन। हिजोको दिनमा राई र लिम्बूले मात्रै एक्सेप्ट गरेको थियो किराँत शब्द, सुन्नुहोस् है, राई र लिम्बूले मात्रै एक्सेप्ट गरेको थियो, किराँत संस्कार हो भन्छ होइन।
कसैले त संस्कार हो किराँत पनि भनिरहेछन्।
त्यस कारणले गर्दा राई र लिम्बूले गरेको थियो। पछिल्लो समयमा लिम्बूहरूले धेरै यो कुरा अलि बुझेपछि लिम्बूहरूले यो कुरालाई अभोइड गर्न थाले होइन। होइन रहेछौँ हामी किराँत त यस्तो यस्तो रहेछ, बाहुन छेत्रीको धर्मशास्त्र ग्रन्थ अनुसार चाहिँ हामीलाई किराँती भनेको चाहिँ हामी चाहिँ अझै पनि पशु प्राणी चराउने हेर्ने होइन, किर प्लस आत भनेर लेखिदिएको छ नि त होइन। सुँगुर चराउने, जङ्गली चराउने, त्यत्तिकै डुलन्थे घुमन्थे, त्यसरी डुलेर खाने जङ्गली अवस्थामै रहेको मानव सभ्यतामा नआएको मान्छे चाहिँ किराँती भनेर त्यसरी राखिदिएको छ उनीहरूको। सुम्निमा पारुहाङलाई पनि त्यसरी प्रस्तुत गरिदिएको छ बिपीको उयोमा होइन। तर त्यो नामलाई चाहिँ हामीले हाम्रो सभ्यता, हाम्रो सिभिलाइजेसन भनेर चाहिँ हामीले एक्सेप्ट गरेर आइरहेको छौँ। जसरी मतवालीको उदाहरण दिन चाहे, मतवालीको पनि गोपाल गुरुङ नजन्मिदिनु भएको भए उहाँले मतवाली भनेको चाहिँ हामी मतवाली होइनौँ, यो देशको हामी मूलवासी मंगोल हौँ नभनिदिनु भएको भए त मतवाली शब्द त हामीले गर्व गर्छौँ नि त, हामी मतवालीको छोरा हो, ए के डढाघाट मतवाली भएर खाने जात हो भनेर हामीले एक्सेप्ट गर्छौँ। तर मतवाली भनेको चाहिँ जाँड रक्सी खाएर कुलोमा नाक जोतेर चेलीबेटी पनि नचिन्ने मान्छे, फोहोरी मान्छेलाई मतवाली रहेछ भनिँदो रहेछ भन्ने चाल पाएपछि चाहिँ मतवाली भन्ने शब्द हामीले एक्सेप्ट गर्न छोड्यौँ नि त होइन। त्यसरी नै आदिवासी जनजाति भन्ने शब्द पनि त्यसरी नै थियो। जनजाति शब्द हिजोको दिनमा त हाम्रो बाउआमाले एक्सेप्ट गरेको हो नि त होइन। अहिले पढे लेखेको तपाईँ हाम्रो जेनेरेसनमा आएपछि चाहिँ जनजातिको डेफिनेसन त यो हुँदो रहेछ होइन। हिजो घुम्दै फिर्दै होइन, कुनै कालखण्ड मिति तिथिमा यसो यसो गरेर घुम्दै फिर्दै आएको, आफ्नो देश रहन सहन नभएको, वेशभूषा नभएको जनजाति भनिँदो रहेछ भनेर अहिले जनजातिको पनि बुझ्न थाल्यो, आदिवासीको पनि बुझ्न थाल्यो र अन्तिममा धर्मसँग जोडेर अहिले हामीलाई किराँतमा फाइट गराइराखेको छ। र यसमा सबैभन्दा अब म एउटा लिम्बू कम्युनिटीको भएकै कारणले म भनिरहेको छु, सबैभन्दा यहाँ लिम्बूहरूभन्दा पनि अझै राई समुदायहरूबाट होइन, राई र लिम्बू छ, अझै राई समुदाय चाहिँ बढी हुनुहुन्छ क्या किराँतीको पक्षमा डिबेट गर्ने।
किराँत।
हामी किराँती हौँ, हाम्रो पुस्ता, हाम्रो पुर्खा, हाम्रो किराँत सभ्यता हो, हाम्रो धर्म हो होइन। तर हाम्रो रुट चाहिँ थाहा छैन नि त हामीलाई। तपाईँलाई एकछिनको लागि अर्जुन लोवा, एकछिनको लागि तपाईँ पत्रकार, तपाईँ मंगोल होइन, तपाईँ लिम्बू समुदायको मंगोल, तपाईँ राई समुदायको मंगोल भन्दाखेरि चाहिँ हाम्रो गोपाल गुरुङज्यूले भन्दै अनुसार मंगोल भन्ने कुन चरीको नाम हो हाम्रो मान्छेलाई थाहै छैन। तर एकछिनको लागि किराँत भनिदियो भने होइन, जनजाति आदिवासी भनिदियो भने त खुसी हुने हाम्रो समाज छ नि त। त्यस कारणले गर्दा यो किराँत भन्ने शब्द बाहुन छेत्रीद्वारा नै सिर्जित शब्द हो होइन।
अब यो किराँत शब्द पनि बिस्तारै कमजोर हुँदै जाँदैको अवस्था हो त।
किराँत अब सकिन्छ, यो डिबेट गर्नै सक्दैन त।
भनेपछि तपाईँले महागुरु फाल्गुनन्दलाई मान्नुहुन्न?
अब यो धार्मिक कुरामा गएको जस्तो हुन्छ होइन। अब यो धेरै वर्ष अघि फलाम सिंह होइन, फाल्गुनन्दको ओरिजिनल नाम फलाम सिंह। अब यहाँ कति अब हुन त अब के लाग्छ होइन, लिम्बू दाजुभाइहरू हुनुहुन्छ होला, राई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला होइन। मैले विरोध गरेको होइन, मैले यथार्थ कुरा बताएको, तपाईँहरू नरिसाइदिनु होला। लोकतन्त्रमा सबैलाई डिबेट गर्ने छुट छ नि त, मेरो कुरालाई त तपाईँहरूले खण्डन गरेर जित्न सक्नुपर्छ। त्यस कारणले गर्दा म भन्दैछु, मेरो बुवाले पनि हिजो सत्यहाङमा धर्म मान्नुहुन्थ्यो नि त, मेरो फुपूले अझै पनि मानिराख्नु भएको छ होइन।
तपाईँको बुवाले?
मेरो बुवाले फाल्गुनन्दलाई फलो गर्नुहुन्थ्यो। अनि एउटा कथन छ फाल्गुनन्दको, एउटा मैले पढेँ त्यो फाल्गुनन्दको जुन पुस्तकहरू त्यहाँ पहिला निस्किएको थियो होइन, लिम्बू स्क्रिप्ट, श्रीजङ्गा स्क्रिप्ट भनौँ न होइन, लिपिमा त्यो थियो। त्यो मैले सबै पुस्तकहरू छिचोले पढेँ पनि। अनि मलाई बुवाले पढाउनु पनि हुन्थ्यो पहिला। अनि त्यो सत्यहाङमा धर्म मान्दाखेरि चाहिँ सबैभन्दा टप चाहिँ फाल्गुनन्दलाई मान्छ। अनि फाल्गुनन्द चाहिँ यस्तो व्यक्ति थियो अरे कि अब त्यो कथित मिथ्या भनौँ न, मिथ कुरा भनौँ न, त्यो कुरा चाहिँ प्रचलनमा थियो क्या लिम्बू समुदायमा। फाल्गुनन्द चाहिँ यस्तो शक्तिशाली व्यक्ति थियो अरे कि राजा महाराजाले लगाएर हातकडी लगाउँदा पनि हात ट्याङ ट्याङ हातकडी क्या आफै खोलिन्थ्यो अरे भन्ने कुरा सानोमा सुनेको थिएँ। अनि जमिनहरूमा यस्तो पहिरोहरू होली खोला नालाहरूमा कतै कतै पहिरो जाँदैछ भने त्यहाँ चाहिँ सिमल तरुणको एउटा रुख लगेर गाडिदिँदा फाल्गुनन्दले त्यो पहिरै रोकिन्थ्यो अरे भन्ने कुरा, त्यो कुरा मैले सानोमै सुनेको क्या, पढेको पनि। अनि त्यो हाम्रो बुवाले एकदमै फलो गर्नुहुन्थ्यो फाल्गुनन्दलाई। अनि पछि डाक्टर गोपाल गुरुङको पुस्तक कहाँदेखि उहाँले पढ्नुभयो, अध्ययन गर्नुभयो, यो साइन्टिफिक रिजनसहितको कुराहरू पाउँदै जाँदा त फाल्गुनन्द फलाम सिंह भन्ने व्यक्ति त राजाबाट नै परिचालित व्यक्ति थियो भन्ने कुरा चाहिँ जसरी फाउन्डरले चाहिँ बुवालाई दिएपछि यो चाहिँ हामीलाई अल्मलाउनुको लागि किराँतको नाममा चाहिँ हामीलाई धर्ममा अल्मलाएर धर्ममा हामीलाई लडाउनुको लागि चाहिँ हाम्रो ठुलो उद्देश्य चाहिँ हाम्रो देश हो।
हाम्रो अस्तित्व त्यो कुराबाट चाहिँ बाइपास गर्नुको लागि चाहिँ धार्मिक कुराहरूमा एउटा शब्दमा अल्झाएर हाम्रो मान्छे कुकुर बिरालो जस्तो क्या। यहाँ ठुलो शब्द भने नि मैले, मूलबासी मंगोल भन्दा यहाँका आर्य शासकहरू त्रसित भएको छ नि, त्यो कुरालाई चाहिँ फोकस नगरेर एउटा धर्मको कुरामा, संस्कारको कुरामा, पहिचानको कुरामा अल्मलेर हाम्रो मान्छे चाहिँ कुकुर बिरालो जस्तो बाहुन छेत्रीले भनिरहेछ त, तिमीहरूकै समुदाय, तिमीहरूलाई त हामी चाहिँदैन हौ, तिमीहरू आफै आफै लडेर मर्छौ भनेर भनिरहेछ नि त होइन।
पहिचानको कुरा भयो होइन।
त्यस्तै भइरहेछ।
अब जस्तो तपाईँले चाहिँ बुवाले पहिले फाल्गुनन्दलाई फलो गर्नुहुन्थ्यो, किराँत धर्म मान्नुहुन्थ्यो, सत्याङमा धर्म मान्नुहुन्थ्यो, तर डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई चाहिँ वास्तविकता बताइसक्नु भएपछि उहाँले छोडिदिनु भयो त्यो सब।
हजुर हजुर, सबै छोडिदिनु,
त्यस पछाडि त के उहाँले क्रिस्चियन धर्म मान्नु भएको त?
कुनै कुनै धर्म होइन, उहाँ पुरै नास्तिक, कुनै धर्म मान्नुहुन्न उहाँलाई।
अहिले अब तपाईँले आफू पनि किराँत होइन भनेर भन्नुहुन्छ, तपाईँ पनि त क्रिस्चियन होला नि त उसो भने।
हजुर होइन होइन, पक्कै पनि त्यो चाहिँ एउटा गलत अपव्याख्या गरिरहेछ होइन,
एम एन ओ त अधिकांश क्रिस्चियनहरूले सञ्चालन गरेको छ भन्छन्।
त्यो होइन, त्यो होइन, पक्कै पनि। त्यो चाहिँ
अब हिन्दूलाई पनि कम्मर कसरी विरोध गर्नुहुन्छ, तर क्रिस्चियनको विषयमा फेरि चुँ बोल्नुहुन्न।
यो चाहिँ यस्तो छ, अब कस्तो
तपाईँहरूको समुदाय नै अधिकांश क्रिस्चियन बनिसकेका छन्, यतिखेर क्रिस्चियन बनाइसकिएका छन्, र त्यसको विरुद्धमा धर्मान्तरणको विषयमा अलिकति पनि बोल्नुहुन्न।
यस्तो छ, किन भन्दाखेरि मैले अघि भने हिन्दू भनेको चाहिँ अब इन्डियाको सुप्रिम कोर्टले होइन 2008 सालमा फैसला गरिदिइसकेको छ। सुप्रिम कोर्ट भनेको त अन्तिम हो नि त, छैन त्योभन्दा माथि होइन। त्यो सर्वोच्च अदालतले नै फैसला गरिदिइसकेको छ कि हिन्दू चाहिँ एउटा यो वाद हो, यो कुनै पनि धर्म होइन, कपोकल्पित होइन, लुटी खाने ठगी खाने एउटा भ्रमित कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हिन्दू चाहिँ धर्म होइन है। तपाईँहरूले कसैले मान्नुहुन्छ भने होइन, तपाईँले पूजा श्रद्धा गर्नुहुन्छ भने ठिक छ, तर यसलाई चाहिँ धर्म भनिँदैन भनेर चाहिँ एउटा सर्वोच्च अदालतले नै फैसला गरिदिइसकेपछि हिन्दू चाहिँ अब धर्म होइन भन्ने कुरा त्यो एउटा साइन्टिफिक रिजन, कानुनी अनुसार पनि एउटा फैसला भएको छ। र अघि पनि मैले भनेको कारणले गर्दा चाहिँ हिजो बाहुनहरूले बाँच्नुको लागि होइन, आफू बाँच्नको लागि चाहिँ आफ्नो साम्राज्य विस्तार गर्नको लागि चाहिँ यो हिन्दूको द्वारा चाहिँ एकबद्धता गरेर हिजो राज्यहरू हासिल गरेका थिए। र अब क्रिस्चियनहरूको चाहिँ किन विरोध गर्दैन, बुद्धको होइन मुस्लिमको किन विरोध गर्दैन भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ साँच्ची नै संसारमा चाहिँ धर्म भनेको होइन, यिनीहरू चाहिँ एउटा व्यक्तिले प्रतिपादन गरेको कुरा होइन। जस्तै बुद्धको हेर्ने हो भने होइन, हाम्रो सिधा बुद्ध होइन, उहाँले प्रतिपादन गर्नुभएको हो नि त। अनि यता के अरे इसाईको हेर्ने भयो भने चाहिँ, क्रिस्चियनहरूको हेर्ने भयो भने चाहिँ जिसस क्राइस्टले प्रतिपादन गर्नुभएको एक व्यक्तिले होइन। अनि यता मुस्लिमको हेर्ने भयो भने हजरत मोहम्मद होइन, मोहम्मदले यसरी हजरत मोहम्मदले प्रतिपादन गर्नुभएको।
मुस्लिम।
हिन्दू चाहिँ को त? हिन्दूको प्रतिपादन गर्ने चाहिँ को व्यक्ति भन्नुहोस् त मलाई। शिव भन भने उता शिव नै देखाउँछ, फेरि शिवजीको ओम नमः शिवाय हेर्थ्यौँ हामी होइन पहिला, भगवान भन्छ, फेरि भाङ धतुरो खाएर गाँजा होइन, लटाधारी कपाल पालेर समाजमा खालि विकृति सिकाउने मात्रै काम गरिरहेको छ, तपाईँले देख्नु भएको छ होइन। अनि उता कृष्ण लीला हेर्नुभयो भने कृष्णको त्यस्तै 1600 गोपिनी खेलाउने मान्छे, अनि ब्रह्माको हेऱ्यो भने ब्रह्माले सृष्टि गरेको भन्छ, ब्रह्माको त्यस्तै होइन। त्यस कारणले गर्दाखेरि हिन्दू चाहिँ कुनै धर्म नभएर यो चाहिँ बाहुनहरूले चाहिँ आफ्नो रोजीरोटी गुजाराको लागि, आफ्नो शासन सत्ता चलाउनको लागि चाहिँ एउटा जन्माएको क्या कपोकल्पित प्रतिपादन गरेको कारणले गर्दा यो चाहिँ यसलाई चाहिँ नष्ट गर्नै पर्छ। यो रइन्जेलसम्म कुनै पनि देशमा शान्ति हुँदैन होइन।
हिन्दू रहिन्जेलसम्म कुनै पनि देशमा शान्ति हुँदैन,
हिन्दू रइन्जेलसम्म कपोकल्पित हो, यो कपोकल्पित भएको कुरा कारणले गर्दाखेरि यसलाई छेड्नै पर्छ।
तर मुस्लिम भएको देशमा पो शान्ति हुँदैन भन्छन् त।
यो त यो चाहिँ सबैभन्दा बढी फैलाउने, अस्ति तपाईँले एउटा न्युज पनि इन्डियाबाट मैले हेरेको थिएँ, ठ्याक्कै बिर्सेँ मैले, त्यो देखेको थिएँ। जति पनि हिजो टेरोरिस्ट एट्याकहरू गराएको छ नि, सबै बाहुनहरूले, यहाँका आर्य शासक भनौँ न, बाहुन भनौँ न, आर्यहरूले जुन इन्डियाको पनि आर्य नेपालको पनि आर्यहरूले चाहिँ घुसेर चाहिँ त्यो मा चाहिँ घुसपेट गरेर चाहिँ आरोप चाहिँ मुसलमानलाई लगाएको रहेछ क्या। मुसलमान हाम्रो साथीहरू पनि छ नजिक, यहीँ मोरङको सुन्दर हराइचा पनि मुसलमानहरू छ। मुसलमानहरू यति मिलनसार हुन्छ, तपाईँलाई ज्यान दिनसम्म तयार हुने हुन्छ क्या मुसलमानहरू।
मुस्लिमहरू।
तर संसारमा मुसलमानहरू चाहिँ भयानक आतङ्ककारी है, टेररिस्ट एट्याक गर्नु, यिनीहरू आफ्नो ज्यान फालेर पनि यिनीहरूले चाहिँ टेररिस्ट एट्याक गर्नु पछि पर्दैन है भन्ने कुरा चाहिँ त्यो भ्रमित कुरा फैलाउन, भ्रम छर्न चाहिँ यहाँका आर्य शासक र इन्डियाका आर्य शासकहरू नै लागि परेका छन्।
अब जस्तो तपाईँले पनि त कुनै न कुनै धर्मप्रति त आस्था राख्नुहुन्छ होला।
मैले अघि नै भनिसकेँ नि, धर्म हामी नास्तिक हो होइन, हामी आस्था राख्छौँ भन्दा पनि बुद्धको दर्शन जुन समानता, भातृत्व होइन।
एकजना लिम्बू बुद्धलाई अनुसरण गर्ने, बुद्ध दर्शनलाई फलो गर्ने, यो त अलिकति अचम्म भयो नि त सुन्दाखेरि।
हजुर हजुर, होइन, त्यो अचम्म
लिम्बूहरूले त प्राय किराँत मान्नुपर्ने।
चाहिँ अघि मैले किराँतको त व्याख्या विश्लेषण गरिसकेँ होइन। अचम्म मान्नुपर्ने चाहिँ कुरो होइन, तर यहाँका आर्य शासकले गर्दाखेरि चाहिँ अचम्मित हुन्छ नि क्या आजभोलि यहाँ हाम्रो समुदाय समाज चाहिँ। किन भन्दाखेरि
बुद्ध त अनि तामाङ गुरुङ मगर समुदायले मान्ने।
हो यही कुरा म आउनु आँटेको थिएँ, जात अनुसार धर्म मान्ने बनाइदिएको छ क्या, जात अनुसार। लिम्बूको त किराँत त जन्माएको कुरा हो नि त, किराँत धर्म होइन क्या आफैमा, बुझ्नुहोस् न तपाईँ। किराँत जसरी मैले हिन्दूवाद भने नि कपुकल्पित, किराँत हिन्दूकै सानो बिउ हो क्या किराँत, त्यसरी बुझ्नु न, सानो बिउ हो क्या।
किराँत
चकुसे भने त्यो हाम्रो के अरे शेर्मा, किराँत भने हिन्दू भने पनि किराँत, किराँत भने पनि हिन्दू भनेर उहाँले दिइराख्नु भएको छ त।
चन्द्रकुमार शर्मा।
उहाँ त एउटा सानो नमुना पात्र मात्रै हो, त्यस कारणले गर्दाखेरि
अब अलिकति मैले कुरा मोडेँ धनराजजी, जस्तो डाक्टर गोपाल गुरुङज्यूको सपनाहरू थियो नेपालमा, ती सपनाहरूमध्ये के के पुरा भइसक्यो, अब के के पुरा हुन बाँकी छन्, अब तपाईँहरूले पुरा गर्नुपर्ने के के जिम्मेवारीहरू छन्?
हजुर। अब डाक्टर गोपाल गुरुङज्यूले धेरै अगाडि देख्नुभएको सपना होइन, यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर उहाँले यो पञ्चायतकालदेखि नै होइन 1972देखि व्यक्तिगत रूपमा नै उहाँले बोल्दै आउनुभएको थियो। यो कुराहरू आज कानुनी रूपमा आए पनि होइन कार्यान्वयन भएको छैन होइन। त्यो कार्यान्वयन त हुनको लागि अब जो जन्मदाता हो होइन, जसले जन्माएको हो त्यो व्यक्ति त सम्बन्धित ठाउँमा स्याहार सुसार गर्नको लागि, हुर्काउनु बढाउनुको लागि चाहिँ त्यो ठाउँमा पुग्नै पर्छ होइन। त्यस कारणले गर्दा अहिले मंगोल नेसनल अर्गनाइजेसन हामी यो देशको राज्य सत्ताभन्दा बाहिर छौँ। त्यस कारणले गर्दा हिजो डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको कुराहरू होइन, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारहरू आज हिजो उहाँले बोलेको कुराहरू आज पुरा भएको छ। तर अघि भने नि मैले मानव हित, मानव जगतको लागि भएको कारणले गर्दाखेरि त्यहाँ त्यो डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेको कुरा हो, तिमीहरू नबस भनेर हामी हतियारको क्रान्ति गर्थ्यौँ होला नि त होइन। तर अब जसको शक्ति छ, जसले जनतालाई कन्भिन्स गरेर लान सक्छ उसले गर्छ भन्ने कुरा हो क्या हाम्रो होइन। त्यस कारणले गर्दा हिजो कुन कुन कुरा भए भन्दाखेरि जुन डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो है, त्यहाँभित्र सबै संसारको मानव जगतलाई हित हुने कुरा छ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा छ नि, यहाँभित्र सबै लोकतन्त्रभित्र लोकतान्त्रिक समाजवाद होइन, हामीले पाउने कुरा समानता, भातृत्व भन्ने कुराहरू सबै लोकतन्त्रभित्र हटाउँछ। यसलाई व्याख्या विश्लेषण गरेर सकिँदैन होइन। उहाँले देख्नुभएको कुराहरू त्यो सपना पुरा भएको छ होइन। अनि जनताको छोराछोरी हिजो राजाको त मैले भने नि राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रसँग गोपाल गुरुङ लड्दै आउनुभएको, यो राजा संसारबाट सकिँदैछ, यो राजतन्त्रीय व्यवस्था राम्रो होइन, जोसुकैमा खुबी क्षमता छ भने जनताको छोराछोरी एउटा गल्लीको होस्, एउटा सानो गाउँ झुपडी समाजको एउटा दलित होस्, जुनसुकै होस्, उसमा क्षमता दक्षता छ भने ऊ राष्ट्रपति प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर त्यो आवाज उठाएको थियो, त्यो पनि पुरा भयो होइन। आर्यै साथीहरूबाट भए पनि रामवरण यादव राष्ट्रपति भयो नि त, पहिलो राष्ट्रपति भयो भएन भन्नु त भयो। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङले हिजो आवाज उठाएको कुराहरू, मुद्दाहरू आज यो देशमा स्थापित हुँदै गइरहेछ, पुरा हुँदै गइरहेको छ। र अहिले भर्खरै यो जेनजी आन्दोलन हिजोदेखि हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको कुरा त हिजोदेखि उठाउँदै आएको हो नि त, तर आज पो उठाउँदाखेरि सतहमा कहाँबाट आयो जस्तो देखियो नि त। हिजो अहिले भन्छ नि गोपाल गुरुङले हिजो पञ्चायतकालदेखि नै उठाउँदै आएको मुद्दा धर्मनिरपेक्ष कसरी आयो आयो भन्छ नि यहाँका शासकहरूले, कोही तलका भाइ बहिनीहरूले।
प्रत्यक्ष कार्यकारीको कुराहरू पनि त्यसरी नै अब कहाँ कतादेखि आयो आयो भन्ने हो।
त्यो चाहिँ अहिले प्रत्यक्ष कार्यकारीको चाहिँ त्यसरी कहाँबाट आयो आयो भन्ने चाहिँ अब राजावादीहरूलाई अलिअलि हुन सक्ला, नत्र अब अहिले चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ मान्छेले राजनीति डिटेलमा नबुझे पनि प्रत्यक्ष कार्यकारीको फाइदा बेफाइदा भनेको चाहिँ यतिसम्म चाहिँ यहाँको जनताले बुझ्ने भएछ भने प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष रूपमा जनताले चुनिन पाउने भन्ने कुरा त बुझेको छ नि त होइन। त्यो कहाँबाट आयो आयो भन्दाखेरि चाहिँ गोपाल गुरुङकै माग मुद्दालाई चाहिँ आज यो देशको सम्पूर्ण नागरिकहरूले, जनताहरूले चाहिँ आफ्नो आवाज बनाइराखेका छन् होइन। यो नै मंगोल नेसनल अर्गनाइजेसनको पुरा हुँदै गरेको हो नि त। मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पो छैन त, हामीले भन्दाखेरि अरूलाई ए यिनीहरूको पुरा हुँदैन अनि यिनीहरूको चित्त बुझाउने बाटो जस्तो लाग्छ होइन। तर मंगोल नेसनल अर्गनाइजेसनले के भन्दैछ होइन, नीतिगत अङ्कगणितीय हिसाबले हामीले चुनावमा हो जितेको छैनौँ, तर सिद्धान्त होइन, डाक्टर गोपाल गुरुङले आवाज उठाएको कुराहरू होइन, उहाँले देख्नुभएको सपनाहरू, उहाँले गर्नुभएको कुराहरू त पुरा हुँदै आइराखेको छ नि त। सैद्धान्तिक कुराहरू त सबै आउँदै गइरहेको छ नि त।
अनि अहिलेको पेरिफेरीको त्यो आन्दोलनपछि हाम्रो जेनजेड आन्दोलन सेप्टेम्बर 9 पछिको यो आवाजहरू प्रत्यक्ष कार्यकारी होइन, प्रधानमन्त्रीको कुरा उठिरहेछ। यो त कसको माग हो भन्दा त नेपालमा कोही माइकालाल थिएन, उठाएको पनि थिएन। राजाको बारेमा र पनि बोल्न नसक्ने भनौँ गोपाल गुरुङले यो कुराहरू उठाएको भनेपछि त होइन मंगोल नेसनल अर्गनाइजेसनकै कुराहरू आयो नि त सतहमा। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनको जित हुँदैछ। अब जनताले मंगोल नेसनल अर्गनाइजेसनलाई बुझ्दैछ, माया गर्न थालेको छ भन्ने कुरा हामीले बुझेका छौँ।
अब जस्तो फागुन 21 गते सरकारले निर्वाचन तोकेको छ, तपाईँहरूको तयारी कस्तो भइरहेछ?
हजुर
तपाईँ पनि कुनै स्थानबाट कुनै क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ कि?
हजुर, एकदमै। हाम्रो अघि पनि मैले भनिसकेको थिएँ कि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ चुनाव भनेको चाहिँ चाड हो होइन। कति शासकहरूले अब यो हिन्दू शासक, हिन्दू आर्यहरू जुन अझै पनि रैती जुन सोच बोकेको मान्छेहरूले चाहिँ चुनावै नहोस्, चुनाव हुनुहुन्न, चुनाव खर्च हो भन्दैछ होइन। सबै जनताको अधिकार अस्तित्व सुनिश्चित गर्ने ठाउँ भनेको नै चुनाव हो। आज नहोला, आज जनताले त्यो कुरा नबुझ्ला, तर भोलि अवश्य चुनावबाट नै हो क्या सबै कुरा प्राप्ति हुने। त्यस कारणले गर्दाखेरि म सबै जनता सामूहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले हिजोदेखि तपाईँ सबैलाई एकपल्ट भाले चुनाव चिन्हमा आफ्नो अमूल्य मत लगाएर अग्नि परीक्षा गरेर हेर्नुहोस्, अग्नि परीक्षा गरेर हेर्नुहोस् भनेको भनेको छ मंगोल नेसनल अर्गनाइजेसनले चुनावैपछि। तर जनताले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न नसकेको कारणले गर्दा दुःख पाएको पाएको छ। मंगोल नेसनल अर्गनाइजेसन जबसम्म
नचिन्नुको कारण चाहिँ के होला यति लामो समय अवधिसम्म पनि?
नचिन्नुको कारणले गर्दा, नचिन्नुको कारण भन्दा चाहिँ अब कस्तो तपाईँलाई कसरी भन्नु चाहिँ, अब अघि पनि भने यहाँका आर्य शासकहरूले चाहिँ एकदमै हाम्रो मान्छेलाई चाहिँ शब्दरूपी जालले चाहिँ सेन्टिमेन्ट खिचेर चाहिँ अलमलमा पारिरहेछ क्या, अलमलमा पारिरहेछ। अनि कति त अब गरिबीको कारणले गर्दाखेरि आज के खाउँ आज के लाउँ भन्ने मान्छेहरू एक छाक चामल खान नसक्ने मान्छेहरूलाई 1000 रुपियाँ देखाइदिँदाखेरि त उसलाई त ठुलो धनराशि प्राप्त भएको हुन्छ होइन। त्यो समाज हिजो पढे नलेखेको समाज, अक्षरै नचिनेको समाज भएको कारणले गर्दा आफ्नो अस्तित्व बुझ्न सकेको छैन, अस्तित्व कुन चरीको नाम भन्ने भएको छ होइन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न सकेको थिएन है। अबको दिनमा चाहिँ तर जनताले अब चिन्नेछन् भन्ने कुरा चाहिँ हामीलाई आश राखेको छ। र म मंगोल नेसनल अर्गनाइजेसन हाम्रो मोरङ क्षेत्र नम्बर 2 बाट चाहिँ म एउटा उम्मेदवारी दिँदैछु होइन। त्यहाँ हामीले एकदमै राम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुनेछ त्यहाँको जनताले।
चान्सेस कतिको छ यसपालिको चुनावमा, कस्तो नतिजा आउला जस्तो छ?
मङ्गोल नेसनल अर्गनाइजेसन यसपालिको चुनावबाट सरकारमा पुग्छ, पुर्याउनु पर्छ भनेर चाहिँ हामी लागेका छौँ।
त्यो अठोटको साथ।
हजुर, त्यो
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ अब एमएनओले लामो समयसम्म चाहिँ सङ्घर्ष गरिरहेछ। अब एमएनओलाई साँच्चै नै जनताले अग्नि परीक्षा लिएर नेपालको सांसद भवनभित्र छिराएको खण्डमा चाहिँ तपाईँहरूसँग के त्यस्तो रोड म्याप छ देशलाई विकास गर्ने?
मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब स्थापना कालदेखि नै तपाईँले भनेको जस्तो अघि अब चिच्याउँदै हामीलाई जिताउनुहोस्, हामीलाई जिताउनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै आएका छौँ होइन। र मंगोल नेसनल अर्गनाइजेसनलाई अहिलेसम्म नजिताउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई थोरै कुरा यस तपाईँको मिडिया मार्फत नै राख्न चाहेँ। मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ दर्शन हो, यो फिलोसफी हो होइन। यो तपाईँले विकासै नारा दिएर म यो बाटो बनाइदिन्छु, यो घाटो बनाइदिन्छु भनेको जस्तो होइन क्या, सेन्टिमेन्ट खिचेर। यो दर्शन बुझेपछि चाहिँ जान जाला उसले छोड्दैन क्या। तपाईँले विकासै नारामा कसैलाई अल्मलाएर लिनुभयो भने भोलि त एकजनाले 1000 रुपियाँको दिएको छ भने 5000 अर्कोले तिर्यो भने त्यो उतैतिर जान्छ क्या। तर दर्शन भनेको एकचोटि उसको मस्तिष्कमा घुसेपछि, उसको चेतनामा आइसकेपछि, उस चेतनशील भइसकेपछि उसले आफ्नो गर्दन जान्छ तर यो सङ्गठनलाई छोड्दैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन ढिलो हुनुको कारण यो पनि छ। दर्शन भन्ने कुरा चाहिँ मान्छेले झटपट बुझ्दैन क्या। दर्शन बुझाउने व्यक्ति पनि एउटा युगले जन्माएको हुन्छ। जसरी डाक्टर गोपाल गुरुङज्यू सिधाहा बुद्ध होइन, 2500 3000 विद्यामा आज उहाँको दर्शन जस्ताको तस्तै ताजा जीवित छ। डाक्टर गोपाल गुरुङज्यू पनि भोलि एकचोटि जितेर स्वात्तै हराउने होइन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई म यति मात्रै भन्न चाहन्छु भने कसरी तपाईँहरूसँग रोड म्याप के छ भन्नुभयो होइन, त्यसको विषयमा डाक्टर गोपाल गुरुङज्यूले उहाँले अस्तित्वको खोजमा पनि राखिदिनु भएको छ। उहाँले एमएनओ शक्तिमा आएपछि के के गर्छौँ भनेर होइन, उहाँले आफ्नो पुस्तकहरूमा पनि मेन्सन गरेर गइसक्नु भएको छ होइन। सबैभन्दा पहिला कुरा त विकास त जसले पनि गर्छ है। रोड म्याप भन्दाखेरि अब विकास चाहिँ म ठुलो मान्दिनँ होइन। राम्रो व्यक्ति आयो भने, एउटा भ्रष्टाचार नगर्ने व्यक्ति आयो भने होइन, अलिकति उसले गर्ने होइन नि त सबै कुरा बताइदिने त साइडमा इन्जिनियर हुन्छ, बनाउने गर्नेहरू, रोड गर्ने कुरा त मैले गएर फिल्डमा खट्ने होइन नि त। मैले त एउटा
त्यसको लागि त फेरि आश्रो चाहियो नि त।
आय स्रोत त यस्तो छ नि त, तपाईँले आय स्रोतको कुरा गर्नुभयो। आय स्रोत यहाँ नेपालमा यति आय स्रोत छ, यति आय स्रोत छ कि यहाँको मंगोलहरू, यहाँको आर्य शासकहरू जोसुकै तपाईँ हामीलाई सुती सुती खानु पुग्ने सम्पत्ति छ क्या। मैले भन्दा गफ गरेको जस्तो हुन्छ होइन।
फेरि के त्यो सम्पत्ति के के छन् त?
अब म त्यही कुरा बताउन गइरहेको छु, तपाईँको भिडियोमा लामो होला तर म सब छोटो मात्रै बताउँछु ल, छोटो मात्रै। के के सम्पत्ति छ भन्दाखेरि यहाँ तपाईँ हामीले कर तिर्छौँ नि, तपाईँलाई थाहा छ नि होइन। बाइककै अब मैले बिमा गरेर कति 6 देखि 7 हजार कति तिर्नु पर्ला लगभग, अहिले मैले 6500 कति होइन। यहाँ कतिवटा करोडौँ लाखौँ बाइकहरू छ भन्नुहोस् त, कारहरू छ, यहाँ भन्सारहरू यहाँ कति खुलेआम छलिर यहाँ लिइरहेको हुन्छ भन्सारहरू होइन। त्यो भन्सार र कर ट्याक्स मजाले यो उठ्ने ठाउँहरू एरियाहरू छ नि, यो भन्सार मात्रै मजाले उठाएर सरकारले मजाले त्यसलाई चाहिँ सबै ठाउँमा चाहिँ राज्यमा चाहिँ काहीँ पनि चुहावट नहुने तरिकाले चाहिँ एकदम कडाइ निगरानीको साथ त्यो भन्सार उठेको पैसा मात्रै राम्ररी डिस्ट्रिब्युट गरेर विकासमा खर्चाउन सक्यो भने त्यसले नै इनफ हुन्छ। हाम्रो देश कत्रो छ होइन। अनि अर्को कुरा है, त्यो चाहिँ एउटा सानो उदाहरण मात्रै हो, सानो उदाहरण। तपाईँ हाम्रो देशमा अहिले कुलमान कुलमान गरेर अहिले हाम्रो हाइलाइट भइरहेको छ होइन। अब यहाँको त व्यवस्थापन एकजना मान्छे राम्रो गएर हुँदैन क्या। तपाईँको यो मिडियाबाट मैले भन्न चाहेँ, एकछिनको लागि कुलमान गएर एकजना राम्रो व्यक्ति गएर हुँदैन। यहाँ एकजना राम्रो व्यक्ति छ भने हजारजना सिस्टमेटिक रूपले खुट्टा तान्ने हजारजना छ क्या। तर मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ नराम्रो एकजना भए पनि 999 जना चाहिँ राम्रो छ होइन। त्यसले त एकजनाले त लात हानेर कता पुऱ्याइदिन्छ त्यो थाहा भएन होइन। त्यस कारणले गर्दाखेरि यहाँ नेपालको सम्भावना त के भन्नु, तपाईँ हामीले सबैले जल स्रोत छ, खनिज पदार्थ छ, यी के भन्छ यो मोरङको त्यो काने पोखरीमा पेट्रोल खानी निस्केको होइन त, पेट्रोल खानी छ। अनि जुट मिल कर कारखानाहरू हिजो राजा महाराजाको पालामा यहाँका शासकहरूले सबै बेचेको होइन त। कल कारखाना उद्योगहरू यहाँ फ्याक्ट्री खोल, उखु चिनी मिल बनाउनेहरू होइन, त्यही पेट्रोलियम पदार्थहरू खनिज पदार्थहरू सुचारू गर्यो भने अनि त्यहाँदेखि नेपालमा तपाईँको जल स्रोतको दोस्रो धनी देश होइन। यहाँ 83 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ नेपालको, हो कि होइन भन्नुहोस् त? 83,000 छ। त्यसमा मेरो अध्ययन अनुसार अलिकति तलमाथि हुनुहोस् होला, सबै कुलोमा बगेको सबै पानी जस्तै त्यसलाई विद्युतमा कन्भर्ट गर्न नसकिने गरी हेर्दा चाहिँ 83,000 रहेछ। तर मोटामोटी हामीले चाहिँ त्यसलाई कन्भर्ट गरेर निकाल्न सक्ने बनायौँ भने लगभग 42,000 मेगावाट, 42,000 होइन नेपालमा निस्किँदो रहेछ लगभग। त्यो हामीले बेच्नुको लागि है, बेच्नु पर्यो भने त्यो हामीले 140 42 देशलाई पुग्दो रहेछ क्या, त्यो 40-42 देशलाई।
142 देशलाई।
तर सबैलाई भरपुर पुग्ने गरी होइन नि, फेरि थोरै थोरै दिँदा चाहिँ होइन, डिस्ट्रिब्युट गरेर दिँदाखेरि पनि 140-42 देशलाई देश नेपालले चाहिँ दिन पुग्ने विद्युत यहाँ छ। अनि अब त्यो सगरमाथाको कुरा त छोडिदिउँ होइन, लुम्बिनीको कुरा छोडिदिउँ, सगरमाथा र लुम्बिनीमा राम्रो गर्यो भने होइन, त्यहाँको व्यवस्थापन राम्रो गर्यो भने, बाटोघाटो त्यहाँको सेवा सुविधा पर्यटनलाई होइन, त्यो सबैलाई हेरेर राम्रो बनायो भने त यहाँ त के सुन फल्छ सुन। त्यस कारणले गर्दाखेरि अब त्यो धेरै कुरा नजाउँ, जडीबुटी अरू अरू होइन, त्यही विद्युतले मात्रै हामीलाई इनफ हुने रहेछ क्या। अनि तपाईँले के सम्भावना के गर्नुहुन्छ भन्ने कुरै छैन नि। यहाँ त शासकले गर्न नचाहेको हो नि। यहाँ विकास भयो भने त यहाँको मंगोलहरू खान पाउँछ, राम्रो राम्रो हुन्छ, राजनैतिक चेतना आउँछ, अनि हामी लुट्नु पाउँदैनौँ, छल्नु पाउँदैनौँ, बा हामीलाई खेदाउने हो कि भन्ने डरले विकास गर्न नचाहेको। बाहुन छेत्रीले पनि चाह्यो भने सक्छ विकास गर्न, तर बाहुन छेत्रीले यहाँ विकास गर्नु भनेको चाहिँ ऊ पतन हुनु हो। त्यस कारणले गर्दा विकास गर्न चाहँदैन।
हस् धनराजी, यहाँको एकदमै महत्त्वपूर्ण समय यो विशेष कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि यो मिडिया मार्फतबाट मंगोलको सन्देश देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पुर्याउने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।